झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले आइतबार भक्तपुरबाट पक्राउ गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको 4 दिनपछि प्रहरीले प्रसाईलाई आइतबार भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 6 कमेरो टार स्थित घरबाट पक्राउ गरेको हो। प्रसाईसँगै अदालतले पक्राउ अनुमति दिएको दुई युट्युबर बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द दाहाल भने पक्राउ परेका छैनन्। भक्तपुरबाट पक्राउ परेका प्रसाईलाई वीर अस्पतालमा ल्याएर स्वास्थ्य परीक्षण गराइएको ब्युरोका एसपी तथा प्रवक्ता दीपकराज अवस्थीले बताउनुभयो। एसपी अवस्थीका अनुसार रासपाकी एक नेत्रीले उनी विरुद्ध जाहेरी दिएकी थिइन्। व्यक्तिगत आक्षेप लगाउँदै गाली गलोच गरेपछि ती नेत्री प्रहरीको साइबर ब्युरोमा पुगेकी थिइन्। प्रहरी स्रोतका अनुसार यसरी उजुरी दिने नेत्री रासपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला हुन्। आफ्नो चरित्र हत्या भएको भन्दै उजुरी दिएपछि प्रहरीले प्रसाई विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको थियो। रवि लामिछाने निकट सङ्ग्रौला रङ्गभेदी अभिव्यक्ति दिएको भन्दै यसअघि पक्राउ परिसकेकी व्यक्ति हुन्। सङ्ग्रौलाले अहिले नारी टिभीमा समेत कार्यक्रम चलाउँछिन्। अहिले पक्राउ परेका प्रसाईमाथि ब्युरोले विद्युतीय कारोबार ऐन 2043 को दफा 47 अनुसार अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउने ब्युरोको तयारी छ। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानका क्रममा उहाँ विरुद्ध दफा 47 आकर्षित हुने देखिन्छ। अनुसन्धान गर्दै जाँदा थप केही खुलेमा सोही अनुसार प्रक्रिया अघि बढ्छ, एसपी अवस्थीको भनाइ छ। दफा 47 मा विद्युतीय रूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने विरुद्ध हुने कारबाहीबारे उल्लेख छ। कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता, भ्रष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा तथा द्वेष फैलाउने वा विभिन्न जात, जाति र सम्प्रदाय बीच सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर दफामा उल्लेख छ। 47 को उपदफा 2 मा यो कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ। प्रसाई पक्राउ परेसँगै अब 25 दिनसम्म हिरासतमा राखेर उनीमाथि अनुसन्धान गर्ने बाटो प्रहरीलाई खुलेको छ। अनुसन्धान सकिएपछि जिल्ला वकिल कार्यालयमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउनेछ। त्यसपछि सरकारी वकिल कार्यालयले उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। यो प्रक्रिया पूरा भएपछि साधारण तारिख वा धरौटीमा रिहा तथा पूर्वपक्षका लागि उनी कारागार चलान हुन सक्छन्। दोषी ठहर भए प्रसाईलाई 5 वर्षसम्म कैद सजाय हुन सक्छ। प्रसाईले पछिल्लो समय विभिन्न राजनीतिक र व्यावसायिक व्यक्तिहरूमाथि अनेक आरोप लगाउँदै सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। कतिपय व्यक्तिमाथि लगाएका सङ्गीन आरोप पुष्टि हुन सक्ने खालका छैनन्। यसैबीच विद्युतीय अपराध कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले आइतबारदेखि लागू हुने गरी 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएको हो। भक्तपुर स्थित घरबाट पक्राउ परेका प्रसाईलाई 10 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो, तर अदालतले 3 दिनलाई मात्रै अनुमति दिएको हो।